रुक, हम कहे तानी फोन करके जाके ऑफिस में तोनी के दे दी।
मलाई टाउको दुख्ने बिमारी, यो खोइ के बिमारी भन्छ, ब्रेन ट्युमर भन्छ।
ब्रेन ट्युमर।
मलाई पछि गएर थाहा भयो। मैले फ्यामिलीहरूसँग सोद्धाखेरि, घरको छोरीहरूसँग सोद्धाखेरि यस्तो भएको छ मम्मी भनेर भन्यो। पहिला भनेको थिएन कि यस्तो बिरामी छ।
अनि कहिलेदेखि टाउको दुख्न थाल्यो?
टाउको त पहिलादेखि नै अलिअलि अलिअलि दुख्थ्यो, दबाई खान्थेँ, निको हुन्थ्यो। अनि अस्ति 1 गते अचानक दुख्न थाल्यो, दबाई खाँदाखेरि पनि बिसेक नहुने, दुखेको दुखै गर्ने। अनि सिमरा गएँ, सिमरामा एउटा सुई दियो अनि दबाई दियो। अनि एकचोटि एक्सरा, सिडी एक्सरा के एक्सरा गराउनुपर्छ भन्नु भन्यो त्यहाँबाट। अनि त्यहाँबाट हामी राति आयौँ। राति दबाई खाएर अनि सुतेको, राम्रै लागेन। त्यसको भोलिपल्ट वीरगन्ज हस्पिटलमा गएँ। अनि त्यहाँनिर जाँदाखेरि अनि सिटी एक्सरे गर्दाखेरि अनि तपाईँलाई त्यस्तो बिमारी लागेछ भनेर भन्यो। तपाईँको रिपोर्ट आउन अलिक टाइम लाग्छ यहाँनिर त भनेर भन्यो। हाम्रो घरको दुई तिनजना जानुभएको थियो बुहारीहरू, उहाँले चाहिँ यहाँ चाहिँ नगराउने, हामी काठमाडौँतिर लान्छौँ भनेर भन्यो। अनि त्यही काठमाडौँ लग्दाखेरि अनि थाहा भएको यस्तो यस्तो छ भनेर। अनि रिपोर्ट आउँदाखेरि चाहिँ भन्नुभयो कि एक्सरा गराउनुपर्छ, के अरे अपरेसन गराउनुपर्छ भनेर भन्नुभयो। कति पैसा लाग्छ भनेर भन्यो। 9-10 लाख लाग्छ, अहिले चाहिँ काउन्टरमा 5 लाख जति जम्मा गरिदिनु अनि भोलि अपरेसन गर्नुपर्छ भन्नुभयो। हामी घरमा सरसल्लाह गर्दाखेरि त्यत्रो पैसा पनि छैन, अचानक कहाँबाट पैसा लिएर आउने, 2 लाख जति थियो ऋण काटेर लगेको थियौँ, सिद्धिहाल्यो त्यो पैसा। सानो एउटा त्यो बचत खाता खोलेको थिएँ मैले दोकानमा, 100 रुपियाँ 50 रुपियाँ जम्मा गर्ने, त्यसैबाट मैले 2 लाख जति पैसा निकालेको थिएँ दोकानमा लगानी लगाएर। अनि यो दसैँ तिहार आइरहेछ कमाउने भनेर। त्यसको 2-3 दिनपछि हामी ऋण निकालेर राखेको थियौँ, अब लगानी लगाउँछौँ भनेर। तबसम्म यो बिमारी भयो अनि यसैमा लगायौँ हामीले पैसा।
फ्यामिलीमा
दुईजना आमा छोरी मात्रै छौँ।
आमा छोरी मात्रै हो?
हजुर, दुईवटा छोरीको बिहे भयो अनि यो कान्छी छोरी छ मसँग, अनि आमा छोरी चिया पसल चलाएर आफ्नो जीवन धानिरहेको छ।
अनि श्रीमान हुनुहुन्न?
श्रीमान छोडेको मैले 20 वर्ष भयो।
सम्बन्ध विच्छेद भइसकेको हो।
हजुर, 20 वर्ष जति भयो, कान्छी छोरी हुँदाखेरि नै छोडेको।
भनेपछि तपाईँको घरमा कमाउने कोही छैन।
कोही छैन, तिनवटा छोरी छ, तिनवटा छोरीभन्दा छोरा छैन।
अनि दुईजना छोरीहरूको बिहे भइसकेको छ भन्दै हुनुहुन्छ, उनीहरूको चाहिँ आर्थिक अवस्था कस्तो छ?
उनीहरूको पनि अब यस्तो एकदम कमजोरै छ, गरिब घरमै दिएको छु, आफूसँग छैन, अब दाइजो दिन सक्दैन, अब कमजोरै गरिबै हेरेर दिएको छौँ, कमाएर खाने खालकोमै दिएको छ दुईवटा छोरी।
अनि एउटा छोरी के गर्छन्?
एउटा छोरी मसँग बस्छ, कान्छी छोरी।
गर्ने यसमा राखेर गर्ने कि हातमै गर्ने?
मेरो आवाज नगाएर तपाईँ बाइट मात्र दिने होइन, तल राख्छु नि त म।
तिम्रो लोगो आउँछ नि त यहाँ।
उहाँसँग केही कुराकानी गर्दैछौँ, सुनिता महत्तो। हुन त यो समयमा उहाँसँग।
म मम्मीसँग बस्छु अनि सिलाइ गर्छु, पसलमै बस्छु।
पढ्न जाने गरेको छैन तिमी?
छैन।
स्कुल गएकै छैन?
गएको छु, 8 क्लाससम्म पढेको।
अनि पढाइ चाहिँ किन छोडेको त?
मम्मी एक्लै कमाउने भएर अनि।
कमाउने मान्छे कोही नभएर पढाइ छोडेको?
हजुर।
अनि यो तिम्रो मम्मीलाई यो टाउको दुख्ने कहिलेदेखि भइरहेको हो?
2-3 महिनादेखिबाटै भएको थियो, तर त्यस्तो गाह्रो भएको थिएन। सानोतिनो हुन्थ्यो, दबाई खानुहुन्थ्यो, निको हुन्थ्यो। टाउको दुख्नु भन्थ्यो, दबाई खाएर निको हुने। तर साह्रो भएको चाहिँ अस्ति 1 गते विश्वकर्मा पूजाको दिन साह्रो भएको एकैचोटि।
अनि साह्रो भन्दैछौ, त्यो साह्रो दुख्दाखेरि के भइरहेको थियो त्यो बेला? साह्रो के भएको हो?
मुखहरू सुन्ने थियो, पुरै मुखहरू सुन्नेर अनि दुख्यो दुख्यो भन्नु भइरहेको थियो। मैले के हो टाउको दुख्यो भन्नुभयो, बेस गरी खप्नै सक्ने भएको छैन, दबाई पनि दिएको।
अनि दबाईले पनि आराम भएन भन्नुभयो। अनि हस्पिटल लग्यो।
हस्पिटल लगेपछि डक्टरले के भन्यो त? कहाँ लग्यो हस्पिटल तिमी?
तराई हस्पिटलमा लगेको थिएँ। वहाँनिर लगेपछि एउटा सुई लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो कि माइग्रेन लागिरहेछ मलाई, तर भन्न त सकिँदैन कि यही हो भनेर, हेर आजसम्म आराम भयो भने ठिकै छ, भएन भने भोलि बिहान लैजानु भनेर वीरगन्ज। अनि घर लिएर आएँ, तर पनि छटपट्टि नै रहनु भइरहेछ, दुख्यो दुख्यो भनेर। अनि बिहान एकदमै उयो भएर नखप्नु फेरि उहाँलाई नै फोन गरेको मैले, तराईमा नै नम्बर दिनुभएको थियो कि साह्रो गाह्रो पर्दा मलाई भन्नु भनेर। मैले फेरि बिहान फोन गरेँ कि आराम भइरहेको छैन, अनि लैजाऊ उहाँ वीरगन्ज, त्यहाँनिर सिटी स्क्यान गरेर हेर न के छ भनेर। अनि त्यहाँनिर लग्यो वीरगन्ज, वीरगन्ज न्युरोमा पानी ट्याङ्कीनिर।
वीरगन्ज के कुन हस्पिटलमा? वीरगन्ज
वहाँनिर लगेपछि उहाँले सिटी स्क्यान त्यतिखेरै गरिदिनु भयो। गरेपछि अनि यो बिरामी छ, तर तिम्रो एउटा ब्लड टेस्ट गर्नुपर्छ, यो अपरेसनवाला हो कि होइन भनेर हेर्नको लागि। अनि मैले कति दिन लाग्छ त? 8 दिन लाग्छ, यो हाम्रो दिल्ली जान्छ भनेर भन्नुभयो। मैले बिरामी छटपटिरहेछ, 8 दिनसम्म त हामी खप्न सक्दैन, छोडिदिनु, हामीलाई यो डिस्चार्ज गरिदिनु, म घरमै लान्छु भनेर भने। अनि उहाँले डिस्चार्ज गरिदिनु भयो। त्यहाँनिर त्यस्तै 40-50 हजार जति खर्च भयो। त्यहाँनिर लिएर आएपछि एकछिन घर राखी हामी प्लेनमा जाने भनेर सोचेको थियो। प्लेनको टिकट नभएर फेरि त्यही एम्बुलेन्स वीरगन्जबाट आएको एम्बुलेन्समै काठमाडौँ लग्यो। बाटोभरि त्यस्तै छटपटिरहनु भइरहेको थियो। अनि ब्ल्याङ्केटमा टाउको उयो गरेर अनि लगेपछि त्यहाँनिर राति नै एमआरआई गरिदिनु भयो। राति एमआरआई गरिदिएपछि भोलि डक्टर आउँछ अनि भन्नुहुन्छ। अनि भोलि डक्टर आएपछि अनि भन्नुभयो कि ब्लड टेस्ट गर्ने हो भनेर भन्नुभयो। मैले अँ गर्ने भनेर। अनि यहाँ 3 दिनपछि आउँछ रिपोर्ट भनेर। मैले ल ठिकै छ गरिदिनु भनेर भने। उहाँले ब्लड टेस्ट गरेपछि अनि उहाँले यस्तो यस्तो छ भनेर भन्नुभयो। अनि मैले अपरेसन कति खर्च लाग्छ भन्दा उहाँले 10-15 लाख जति लाग्छ भनेर भन्नुभयो। अनि हामी सक्दैन, हाम्रो काठमाडौँको न्युरो हस्पिटलमा 10-15 लाख जति लाग्छ भन्नुभयो।
काठमाडौँको हस्पिटलमा?
अनि मैले हामी सक्दैन, हामीलाई डिस्चार्ज गरिदिनु, हामी कुनै सरकारीमा लगेर गराउँछु भनेर भने। उहाँले ल ठिकै छ, जहाँ पनि लैजानु तर छिटै गरिलिनु, समयमा गरेपछि केही हुँदैन भनेर भन्नुभयो। त्यहाँबाट लगेर हामीले टिचिङमा लगेपछि त्यहाँनिर पालो आउन धेरै टाइम लाग्ने। यहाँनिर हामीले बज्नेकै डक्टर हुनुहुन्छ हाम्रो घर अगाडि, उहाँनिर गएर उहाँको बुवालाई भने मेरो मम्मीलाई यस्तो यस्तो रोग छ, चेकअप गर्न पठाएको छु त तपाईँको हस्पिटलमा, चेकअप गर्न भनिदिनु न तपाईँको छोरालाई भनेर भने हामीले। अनि उहाँले फोन गरेर आफ्नो छोरालाई 15 मिनट पछाडि नै पठाइदिनु भयो मम्मीलाई हेर्नको लागि। अनि मम्मीलाई हेरेपछि भ्याउन त भ्याउँदैन, तर तपाईँ अब बुवाले मलाई फोन गर्नुभएको छ, अब मैले त गर्नै पर्छ भनेर। ल ठिक छ, 25 गते आउनु, अहिले सब डक्टरहरू छुट्टीमा छ, म एक्लै त यो अपरेसन गर्दैन, 2-3 जना हाम्रो छ, 25 गते आउनु भनेर भन्नुभयो। अनि तिम्रो हातमा नभए नि कमसेकम 6-7 लाख जति हातमा लिएर आउनै पर्छ, मसँग हुने जति कोसिस हुन्छ, जति मैले सक्छु त्यति म छोडिदिन्छु भनेर भन्नुभएको छ।
घरमा आइपुगेका छौँ। यति बेला हामी उहाँसँग केही कुराकानी थोरै गर्ने प्रयास गर्दैछौँ।
चाहन्छु मेरो मनमा उमङ्ग जागेको छ कि म राम्रो भएर फेरि यो ठाउँमा फेरि म आउँ। मेरो एउटा सानो चिया पसल छ, यस्तो स्थिति मलाई। त्यही भएर म भन्छु मेरो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई।
यस्तो हो, यो रोग भन्ने चिज चाहिँ एउटा सबै प्राणीमा भए तापनि यो सिमरा उपमहानगरपालिका यो प्रदूषणले पनि अलिकति व्यापक यो फ्याक्ट्रीले गर्दा अलिक रोगहरू लाग्ने गरेको, जस्तो ब्रेन ट्युमर भने एउटा भनौँ न मस्तिष्कमा एउटा मासु पाउने, यो कति धेरै स्टेपका हुन्छ, धेरै क्वालिटीका हुन्छ। अब फर्स्ट सेकेन्ड थर्ड होइन स्टेप हुन्छ। यसलाई चाँडोभन्दा चाँडो समयमा उपचार गर्न सकियो भने यसको उपचार सम्भव छ। र यसलाई आर्थिक सहयोग जस्तो उहाँको दैनिक जीवन आमा छोरी बसेर अहिले जुन दिन गुजारा गरिरहनु भएको छ, यसमा उहाँलाई जस्तो 10-15 लाख रुपियाँ आर्थिक भारको अलिकति जुन लागिरहेको छ उपचार खर्च, त्यसमा चाहिँ हामीले यो थोपा थोपा मिलेर समुद्र बनाए जस्तो हामीले केही सहयोग गरेर र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ स्वदेश विदेशमा रहनुभएको उहाँलाई सहयोग गरिदिनु, थोरै थोरै सहयोग उहाँलाई पनि केही सहयोग राहत हुन्थ्यो। उहाँ पनि बाँच्ने एउटा रहर लागिरहेको छ, किन सबलाई त बाँच्ने रहर लाग्छ, गरिब कोही पनि हुँदैन, मनले गरिब हुने हो, तर संसारमा सबले थोरै दियो भने दाताले चाहिँ कहिले पनि हानि हुँदैन। त्यो भएर सबले सहयोग गरौँ। यो एउटा चाहिँ आमा दिदीलाई चाहिँ एउटा एउटा बचाउने अभियानमा लागौँ र लगाउँ भन्ने कुरा गर्दैछु, हार्दिक अनुरोध गर्दैछु मैले चाहिँ।
यहाँ एउटा बहिनी हुनुहुन्छ यहाँ वडा नम्बर 4 मा सुनिता महतो भन्ने। आजभन्दा हामीलाई 10-15 दिन अगाडि थाहा भयो कि उहाँको चाहिँ नि मतलब टाउको दुख्ने व्यथा थियो। त्यहाँबाट चाहिँ नि चेक जाँच गराउँदाखेरि ब्रेन ट्युमर भन्ने साबित भयो। त्यसले गर्दाखेरि उहाँको आर्थिक अवस्था अलि धेरै नै नाजुक छ र परिवारमा दुईजना आमा र छोरी मात्रै हामीले देख्यौँ। यसो बुझ्न जाँदा सोध्न जाँदा त्यसरी गर्दाखेरि उहाँहरूलाई एउटा सहयोग एउटा सहयोगी अभियन्ता भनेर हामीले सबै सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ र दिदीबहिनी र सहकर्मी दाजुभाइहरूले पनि पत्रकार मित्रहरूले पनि धेरैभन्दा धेरै उहाँहरूले पनि सहयोग र सपोर्ट गर्दै गइरहनु भएको छ र उहाँहरूले पनि अभियान त आफ्नो चलाइरहनु भएको छ र विभिन्न ठाउँबाट पनि सहयोगी पात्रदाताहरूले पनि सहयोग उहाँलाई उहाँको स्वास्थ्यको लागि चाहिँ नि उहाँहरूले धेरै थोरै जे छ आफ्नो तह तबकाबाट उहाँहरूले दिइरहनु भएको छ। यो त एउटा यस्तो बेलामा चाहिँ नि उहाँलाई चोट पर्न आएको छ कि आज देशभरि हामी नेपाली दाजुभाइ र दिदीबहिनी सबैजना खुसी छौँ, काहीँ खुसी पनि छौँ, काहीँ दुखी पनि छौँ। अब यसैमा दुखी पनि यसैमा भएर सबैको खुसी हेरेर पनि उहाँहरू पनि बाँच्नु भएको छ र हेरिरहनु भएको छ कि आज यस्तो अवस्थामा हामी पनि मठ मन्दिर घुम्थ्यौँ, आज म बिस्तरमा छौँ भन्ने उहाँहरूले हामीलाई गुनासो गर्नुभयो। सबैजना हामी लागेर यसमा उहाँको स्वास्थ्यको कामनाको लागि हामी अगाडि बढेर सबैसँग उहाँ अपिल र हामी चाहिँ नि उहाँलाई आग्रह गर्न चाहन्छु कि उहाँको चाहिँ स्वास्थ्य राम्रो होस् र हाम्रो माझमा फेरि आगमन दसैँमा पनि यस्तै राम्रो चाहिँ हामीले हेर्न पाऊँ भनेर चाहिँ हामी सबैजना जुटेर हामी लागेका छौँ। र देश विदेशमा रहनुभएका दाजुभाइहरू पनि उहाँलाई म आग्रह गर्न चाहन्छु कि दिदीबहिनी हो, हाम्रो चेली हो हाम्रो नेपालको, उहाँहरूले पनि जे सक्नुहुन्छ त्यो उहाँलाई सहयोग गरिदिनु पनि अनुरोध गर्दछु। हस्त।